नमस्कार, आज हामी नेवारी कित्चेन अन्तर्गत पोट्याटो बाम्बो सुट रेसिपी अर्थात् आलु तामा बनाउने सजिलो तरिकाबारे भिडियो तयार पार्न जाँदैछौँ।
वास्तवमा यसमा आलु र तामा प्रयोग गरेको भएकोले यसलाई आलु तामाको तरकारी भन्ने गरेको हो। यसका अलावा यसमा बोडी पनि प्रयोग गर्ने गरिन्छ, साथै तेलमा तार्नको लागि प्याज गोलभेडाको पनि प्रयोग गर्ने गरिन्छ। अब यी आलु तामाहरूलाई पिस पिस हुने गरी काट्नतर्फ लागौँ। यसलाई तामाकै आकारमा हामीले काट्न सक्छौँ। अलिक सानो सानो पिस पातलो पातलो हुने गरी काटौँ, जसले गर्दाखेरि यो चाँडै पाक्नमा मद्दत पुग्छ। यसरी सानो सानो टुक्रा गरी काट्दाखेरि यसमा धेरै राम्रो हुन्छ, अथवा तामाको साइजमा काटे पनि हुन्छ। यो आलु काटिसकेको छ। हेर्नुहोस् त, एउटा आलु काट्नु बाँकी गरेको छु। त्यसै गरी अब तामालाई हामीले हातले पनि टुक्रा गर्न सक्छौँ, तर अलिक साह्रो हुनेकोले चक्कुको मद्दतबाट टुक्रा गर्दा धेरै राम्रो हुन्छ। यसरी साह्रो चिजलाई नहाले पनि हुन्छ। यसमा मैले साह्रो चिज देखाउने, यो साह्रो चिज नहाल्दा हुन्छ, यसलाई हामीले टोक्न सक्दैनौँ। अब नरम कलिलो चिजहरूलाई मात्रै हालौँ, यसलाई पनि सानो सानो टुक्रा हुने गरी काटौँ। साह्रो चिज काट्नले पनि गाह्रो हुन्छ, त्यो साह्रो चिजलाई हामीले फाल्नुपर्ने हुन्छ। तर यो तामा राम्रो भएकोले यसमा साह्रो चिज त्यति आएको छैन। यदि साह्रो चिज तामा आयो भने त्यसलाई हामीले निकाल्नुपर्छ। यो पनि अलि साह्रो छ, त्यही पनि काम लाग्छ, अलिअलि मात्रै साह्रो छ। धेरै साह्रो भएमा त्यसलाई हामीले टोक्न गाह्रो हुन्छ। यसमा यो साह्रो भागलाई काटेर फालौँ। यो भाग एकदम साह्रो छ, यसलाई हामीले प्रयोग गर्नु हुँदैन। यो माथि काटौँ। हाम्रो तामा पनि तयार भइसकेको छ। हाम्रो आलु र तामा करिब करिब बराबर हुने गरी काट्नुपर्छ। यो हामीले प्रयोग नगर्दा पनि यो तामा र आलु बराबर छ, हामीले त्यसले यसलाई प्रयोग नगरे पनि हुन्छ। खास राख्दा पनि केही फरक पर्दैन, तर नराख्दा पनि हुने हो। हामी पहिले यसको गर्न जाँदैछौँ। हेर्नुहोस् त, हाम्रो आलु तामा काटिसकेका छौँ। अब गोलभेडा र प्याजलाई पनि काटौँ। हाम्रो प्याजको कटिङ भइसकेको छ। अब गोलभेडा पनि त्यस्तै गरी काटौँ।
हाम्रो प्याज र गोलभेडाको कटिङ कार्य पनि पुरा भइसकेको छ।
अब यसले चाहिने मर मसलातर्फ जाउँ। जिरा 2 चम्चा, नुन 2 चम्चा, रातो खोर्सानीको धुलो 2 चम्चा, पिरो मन पर्दैन भने योभन्दा कम गर्दा पनि हुन्छ, आफ्नो स्वाद अनुसार राख्ने। त्यसै गरी बेसार 1 चम्चा र अदुवा लसुनको पेस्ट करिब सानो चम्चाबाट 4 चम्चा जति लिएको छु। त्यस्तै गरी यसलाई बाक्लो बनाउनको लागि मैले बेसन अलिकति पनि लिएको छु। अब यसलाई पकाउनतर्फ जाउँ। मैले एउटा साधारण प्रेसर कुकरमा यो तयार गर्न लागेको हुनाले यी चना, आलु, तामालाई उसिन्न आवश्यक छैन। पकाउने तरिका आफ्नै हुन्छ। मैले आफ्नै तरिकाले पकाउन जाँदैछु, ल हेरौँ न त।
अब प्रेसर कुकरमा 30-40 ml जति तेललाई तताउँ। हेर्नुहोस् त, हाम्रो तेल गरम भइसकेको छ। अब यसमा अघिको प्याज र गोलभेडा एकसाथ भुटे पनि हुन्छ।
हाम्रो प्याज खै भइसकेको छ। अब खैको मसला क्रमशः खरानी मिलाउँदै जाउँ। नुन, खोर्सानी, बेसार, अदुवा लसुनको पेस्ट, जिरा एकचोटि चलाउँ। अब यसलाई आलु तामा पनि खन्याउँ होला। आलुलाई पनि खन्याउँ। तामा पनि खन्याउँ, बोडीलाई पनि खन्याउँ, चलाउँ, अलिकति पानी हालौँ।
एकचोटि चलाउँ। अब अघिको बाँकी रहेको बेसनलाई पनि हालेर पुग्दो मात्रामा पानी खन्याउँ। यसमा मैले करिब 1.5 लिटर जति पानी प्रयोग गरेको छु।
अब यसमा 4-5 सिटी जति मात्रै लगाएपछि हाम्रो यो आलु तामा तयार हुन्छ।
हाम्रो यो 4-5 सिटी लगाइसकेको छ र पाकिसकेको छ। अलिकति पस्काएर पनि हेरौँ। मेरो अरू पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु, हेर्न नभुल्नुहोला। सायद सब्सक्राइब पनि गरिदिनु होला।